सबैमा नमस्ते। आज मंसिर 23 गते मङ्गलबार। यो गुल्मीमा देखिएको दृश्य, नेपाल एयरलाइन्सको विमान, तल चाहिँ बादल सेतै ढमक्कै छ भने माथि असाध्यै राम्रो मौसम छ, छक्क छ। र आज यो एक राउन्ड घुम्ने देखिएको छ दर्शकवृन्द। उता अर्घाखाँचीतिरबाट सायद रेसुङ्गा हुँदै बल्ल काठमाडौँतिर जाने देखिएको छ। अलि पर जाँदाखेरि देखिएन, अब फेरि देखिन्छ, हेर्नुहोस् है त। यस्तो छ, यो रेसुङ्गा एयरपोर्ट हो, नजिकै पर्छ। जुन पनि अझै पनि देखिएको छ जुन। अनि प्लेन यहाँनिर छ प्लेन, अब यतापट्टि आउँदा देखिन्छ होला। यतापट्टि फेरि तल छुट्टै संसार जस्तो देखिन्छ। अनि ल एयरपोर्टको उतापट्टिको भाग यानि कि अर्घाखाँचीतिरको साइडबाट प्लेन एक राउन्ड मारेर आज जाने देखिएको छ। हेर्नुहोस् त कति राम्रो देखिन्छ के। आहा, बिहानको समयमा घाम छक्क लाग्दाखेरि तल यस्तो बादलुली ढाकेर ढमक्क छ भने माथि छक्क घाम लागिरहेको छ। यस्तो छ गुल्मीको अपडेट, हेर्न सक्नुहुनेछ। नेपाल एयरलाइन्सको विमान अहिले गुल्मीमा हप्ताको 4 पटक फ्लाइट भइरहेको छ। गुल्मेली यात्रुहरूलाई असाध्यै सहज बनेको छ। छिटो छरितो 1 घन्टामा चाहिँ काठमाडौँदेखि गुल्मी, 1 घन्टामा गुल्मीदेखि काठमाडौँ। हेर्नुहोस् त, यति धेरै सुविधा छ कि गुल्मीमा, कुरै नगर्नुहोस्। असाध्यै खुसी लाग्छ गुल्मेली भएर जन्म लिँदा अथवा गुल्मेली भएर हामी आफ्नै ठाउँमा यसरी बस्न पाउँदा। अब यो अर्जुन डाँडाको साइडबाट जाँदैछ, हल्का जुम गर्छु है, मैले देखिरहेको छ, यी हेर्न सक्नुहुन्छ प्लेन अर्जुन डाँडाको साइडबाट अब फेरि रेसुङ्गातर्फ आउँदैछ। यी देख्न सक्नुहुन्छ यहाँनिर छ प्लेन, धेरै टाढा भएर जुम गर्दा अलिकति राम्रो देखिएन। रेसुङ्गादेखि अझै माथिबाट चाहिँ फ्लाइट हुने के अरे उडिरहेको देख्न सक्छौँ। आमा साउन्ड त यहीँ पनि आइरहेको छ, कस्तो राम्रो साउन्ड हेर्नुहोस् त। आहा आमा अक्काइयो अहिले त रेसुङ्गादेखि धेरै माथिबाट उडिरहेको छ। आहा, यो हो नि त गुल्मीको शान, गुल्मीको मान होइन। आहा, हेर्नुहोस् धेरै माथि छ अहिले प्लेन, यहाँनिर देखिएको छ प्लेनको सानो भाग, हल्का साउन्ड त यहीँ पनि आएको छ होइन, यति टाढाबाट पनि राम्रो साउन्ड आएको छ। भनेपछि हुन त कसै कसैले चाहिँ यो पुरानो प्लेन भएर भन्नुहुन्थ्यो, तर यिनी खोल्सा खाल्सीले गर्दा पनि होला, गुल्मीमा यो खोल्सा खाल्सीले गर्दा पनि साउन्ड मजाको आउँछ। र यसरी 5 मिनट लगभग उडेको 5 मिनट हुन लागिसकेको छ। यहीँ चाहिँ अबको 45 मिनटमा काठमाडौँ पुगिहाल्छ यो। अबको 45 मिनटमा, 40-45 मिनटमा भन्छ है, 50 मिनटमा त पुग्छ होला। हेर्नु यसरी चाहिँ गुल्मी एयरपोर्ट यहाँनिर हो। यसरी यहाँबाट अहिले हप्तामा 4 पटक फ्लाइट भइरहेको छ। यो धेरै सहज भएको छ। ल भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद है त।